कहिले सपोर्ट गर्नुभयो नेपाली काङ्ग्रेसलाई?
नेपाली काङ्ग्रेसलाई काशीनाथको पालामा।
हेलो साथीहरू, दर्शन अनि नमस्ते सबैजनालाई स्वागत छ मिस क्विन न्यू भ्लगमा। I hope सन्चै राम्रै हुनुहुन्छ होला हजुरहरू। म पनि एकदमै ठिक छु। जाडो एकदमै बढेको छ, हजुरहरू आफ्नो ख्याल गर्नुहोला र म पनि आफ्नो ख्याल राख्नेछु होइन। अनि आजको मेरो न्यू भ्लग रहेको छ मेरो चाहिँ फ्यामिली ग्यादरिङको होइन। हामी धेरै समय पछाडि हामी फ्यामिली ग्यादरिङ हुँदैछौँ, यानि कि मेरो छ्यामा, मेरो मामा लगायत मेरो दिदी भिनाजु सबैजना हुनुहुन्छ। धेरै लङ टाइम पछाडिको हाम्रो फ्यामिली ग्यादरिङको रहेको छ न्यू भ्लग। अनि सबैजनाले अन्तिमसम्म हेरेर साथ दिनुहोला भनेर भन्न चाहन्छु।
हामी चाहिँ बिगमार्टमा छिरौँ। बहिनी च्यवनप्रास छ? च्यवनप्रास। ओके, डेट अलिक भएको ल।
वाउ, हामी जाँदैछौँ गाइस, हामी घुम्न लाग्यो हाम्रो ग्यादरिङको लागि। चिसो चिसो छ, त्यतै गइसकिन्छ अब।
भयो। यहाँनिर रुखहरू कस्तो राम्रो आमा। वाउ। फाइनली गाइज हामी चाहिँ आइपुग्यौँ है। अनि हामी चाहिँ यहाँ आरामनगर आइपुग्यौँ छ्यामाकोमा, छोरी र म चाहिँ होइन। एकजना भित्र हुनुहुन्छ होला। यो चाहिँ बुवाको पसल हो, सानो बुवाको। उता पनि छ्यामाको पसल छ। हामी चाहिँ यहाँबाट भित्र जान्छौँ है त गाइज। नमस्ते नमस्ते हाम्रो ज्वाइँ साहब, मेरो बहिनी नमस्ते, बुवा नमस्ते, ल मामाजी नमस्ते नमस्ते।
भाउजू नमस्ते। ल अब खै के अरे माइजू माइजू ल बस त्यहाँ मम्मीसँग। अनि मामा सन्चै हुनुहुन्छ? मैले चाहिँ भिडियो खिचिरहेको छु। उहाँ चाहिँ हाम्रो भाउजू हुनुहुन्छ, उहाँ चाहिँ मेरो दिदी हुनुहुन्छ, माइली दिदी। अनि उहाँ चाहिँ मेरो को रे मामा? माइला मामा है। हाई भनिदिनु त सबैजनालाई, नमस्ते भन्नु, जय मसीह भन्नु।
फाइनली हामी चाहिँ यहाँ आइपुग्यौँ होइन। यो चाहिँ पसल हो, त्यो चाहिँ पसल छ। अनि हामी चाहिँ भित्र छ्यामाहरू हुनुहुन्छ होला, म भित्र जान्छु है त। आउनु बिचमा भित्र पहिला आमालाई भेट्न है। छ्यामा खोइ त? हाम्रो यो चाहिँ टेलरको छ्यामा खोइ बिन्दु
हामी ठ्याक्कै निस्किनु अब दिदीलाई भेट भएन।
हो र? ला भयो निरा, निरा होइन?
हो त, बिरामी थियो अनि त्यही भएर। ए के छ?
आयो यो मान्छे त कहाँ हो? दुबई भनेको होइन र?
हो, अहिले नन्दको बिहा थियो र आएको हो नि।
यस्ता मान्छे। अनि फेरि यहाँ के सिलाउनु बसेको?
होइन, यत्तिकै बसेको। यहाँ भर्खर नानीसित बोल्दै थिएँ, त्यही भएर।
ए ए म त सिलाउन थाले हो कि भनेर। बिन्दुहरू कति छिटो। छ्यामा नमस्ते।
नमस्ते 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 नमस्ते। होइन, के हो यो यस्तो यो?
उहाँ चाहिँ मेरो मम्मीको बहिनी हुनुहुन्छ गाइस, सबैजनाले नमस्ते गर्नु होला।
लाज मर्नु अहिले।
लाज गर्नु रे के रे। यहाँ बस्नु न, यहाँ यता बस्नु न, मैले यहाँ भ्लग खिचिरहेको छु के। यहाँ बस्नु न यहाँ।
भाउजू ल ल मामा ल
हामी आउने हजुरहरू जाने भएछ है।
त्यो बुवालाई सन्चो छैन कि फेरि ज्वरो आइरहेको
ढिला भयो,
ए
त्यही भएर यो औषधि खाएर जबरजस्ती बसाउनु
हामी ढिला भयो।
ए अनि उता पसल त खोला छैन।
फेरि भन्दै नभनिकन थाहै छैन, सुतिरहनु भएको अहिले भर्खर खोलेको छ, फेरि बसिरहनु भएको।
आमालाई नमस्ते गर।
नमस्ते। ल आऊ यता।
बिन्दु दिदी त अनि उसको त बेस्ट हो नि त। फेरि यो के म बोकेर हिँडिरहेको छु कि फेरि यो कोसेली।
अब बिन्दु दिदी हिँड्न लाग्यो।
ओ क्षमा लिनु त यो।
के हो?
लु मामालाई एउटा, हजुरलाई एउटा। को मेरो कोसेली भने नि जे भने नि त्यही हो।
नबोक्न पर्ने।
किन बोकेर आएको त यस्तो?
आयो भने हामी ढिला आइएछ है भाउजू। भाउजू, हजुर हजुर मामा
यात्रै मलाई
दिदी
न्यास्रो लाग्यो होइन मामा?
आरी नबनाउनु हो।
मेरो मामा के गरे यस्तै हुन्छ। अहिले एकछिन बिन्दुहरूलाई जान दिउँ, त्यसपछि है त।
लाइट बाल्दैन नि। यहाँ चार्ज उता राख्नु।
के भन्छ अरे?
भाग्यमानी भए छोरी। अनि कतिखेर आएको यहाँ आइज, तेरो गला चिमट्नुपर्छ यसरी।
अहिले हात आउँछ गाला अनि।
ल, यो चाहिँ मेरो माइली दिदीको छोरी, यो चाहिँ मेरो छोरी भइहाल्यो, मेरो छ्यामा भइहाल्नु भयो होइन। अनि त्यसपछि आएर धेरै समयपछि हाम्रो सोल्टिनीज्यू, उहाँ चाहिँ सोल्टिनीज्यू, उहाँ चाहिँ भाउजू हुनुहुन्छ भने यो चाहिँ हाम्रो छ्यामाको पसल हो। यो रहेको छ आशा टेलर्स, एकदम के भन्छ अरे छ्यामा, एकदमै फेमस टेलर है यो चाहिँ अनामनगरको आशा टेलर भनेपछि। कति वर्ष पुरानो भयो छ्यामा? कति वर्ष पुरानो भयो हजुरको पसल? 22-23 वर्ष पुरानो भइसक्यो यो पसल चाहिँ। सबैजनाले सायद चिन्नुहुन्छ पनि होला। ल ओहो दिदी नमस्ते, भाग्यमानी भए, भागी भागी। ल हामी एकैचोटि भएछौँ है। ऊ चाहिँ मेरो के अरे दाइको छोरा हो है। अनि ऊ सबैजना रमाइलो। हामी कस्तो ढिला भइएछ है, म त अघि नै आउँथेँ नि। यो दिदीलाई फोन गरेको कि यतिखेर जाने भन्नुभयो, अनि त्यही भएर आज हाम्रो कति रमाइलो छ। अब एकछिनमा बस्छौँ, ढोकभेट कार्यक्रम हुँदैछ।
बल्ल आउने यतिखेर।
यतिखेर बोलाएको होइन?
अनि
होइन, म त छिटो आउँथेँ, दिदीलाई फोन गरेँ कतिखेर जाने भनेर, फेरि छिटो आउन पनि तपाईँहरू चर्चबाट नआएको हो कि भन्नु पर्यो।
आउँदैन, हामी त बिहानमा अनि 8 बजेको अनि सेवामा गएको, 9:30 बजी सिद्धिन्छ,
अब के त मैले दिदीलाई फोन गरेको त्यही भएर ढिला।
9:30 बजी सिद्धिन्छ।
ए
अनि 9:30 बजी त उसै तरकारी बजार गएर अनि आएर अनि
ल ओके छ त नि। अब मेरो बहिनी हो, कति महिनाले फरक रे छ्यामा हामी?
5 होइन
5 महिनाले फरक मेरो बहिनी है। कति ब्युटिफुल छ आमा, मिस नेपालभन्दा फरक खाँदैन। मिस नेपालमा भिडेको भए साँच्चै जित्थ्यो हाम्रो बहिनीले चाहिँ।
त्यो भदौको कि असोजको?
हाइट म असोजको 5 महिना।
ए 5 महिना
मिस नेपालमा भिडेको भए साँच्चै हाम्रो बिन्दु चाहिँ हरेक कुरामा ट्यालेन्ट के, तर भिडेन, के गर्नु गाह्रो छ।
यो मेरो बोल्नमा
मेरो ठुलो मम्मीको छोरी उहाँ हुनुहुन्छ, मेरो सानो बुवा उहाँ हुनुहुन्छ है। हजुर अँ
हो, यसको अहिले उहाँले लैदिनुहुन्छ ट्राफिकले।
ल स्कुटर बाहिर राखेको प्रब्लम।
दाइको छोरा, मेरो दिदीको छोरी, हाई गर छोरी। अनि यता फर्क्यो, मेरो चाहिँ उहाँ चाहिँ मेरो सन हो कि डटर जे भने अनि सन भने डटर भने सबैजना उहाँ सबै उहाँ नै हुनुहुन्छ। अनि यता चाहिँ म छु, यता चाहिँ म छु है, यता चाहिँ म छु होइन। ल हाम्रो छ्यामाहरू चाहिँ जय मसीह हुनुहुन्छ। आज यहाँ 4:30 भइसक्यो होइन।
चाहिँ हाम्रो हजुरबुवा हजुरआमा हुनुहुन्छ है, मामा घरको
क्रेजिन त अनि भर्खर चार्जले गर्ने अनि कहाँको
हजुरबुवा हजुरआमा हुनुहुँदो रहेछ। अझै यहाँ ढोकभेट त अझै हुँदैछ। हाम्रो
धुनी भएको लुगा
मैले म यत्तिको पसलमा
मामा कति वर्ष हुनुभयो र?
कहाँ एक हप्ता 2 हप्ता भइसक्यो त्यो लाएको। अनि
72 वर्ष। मेरो माइला मामा 72 वर्ष
म त 62 वर्ष भयो भनेपछि अब 10 वर्ष
तर हाम्रो सानो बुवा चाहिँ ताकै हो ज्यादा।
है। सानो बुवा त आमा भर्खर न भर्खरको 62 वर्ष अरे सानो बुवा। ऊ हाम्रो के गरे फेस एउटै छ कि छैन हाम्रो मामा र छ्यामाको? तर छ्यामासँग भन्दा के भन्छ अरे हाम्रो मम्मीसँग चाहिँ सेम मिल्ने है। माइला मामाको के फेस डिट्टु के।
र यो चाउरी नपरेर चाउरी पऱ्यो भने त्यस्तै हो।
छ्यामा चाउरी नपरेर अरे पर्ने भए त्यस्तै देख्छ।
होइन, चारी परिसक्यो अब।
होइन छैन, के अरे यस्तो रमाइलो पल कहिल्यै आउँदैन, सँगै बस्ने सँगै जुड्ने। I miss you so much Khima Palli Magar my mom होइन, एकदमै धेरै मिस गरेको छु। अनि यहाँ हाम्रो खोइ ठुल मम्मीको छोरी, तपाईँ त्यहाँ जानु त। मेरो ठुल मम्मीको छोरी होइन,
यो मैले मेरो दुईटा छोरीहरूलाई ल्याइदिएछु हो।
मैले ठुल मम्मीलाई नि एकदम मिस गरेको छु। दिदीले त्यो कोसेली ल्याइदिनु भएको अरे होइन,
ओन ठुली रहेछ नि, ल एउटा लिएको
चुज गराउँदै हुनुहुन्छ। ल
सेम ल्याइदिएछु अझ त्यो।
Thank you खै,
Welcome
thank you ठुल मम्मी। खै सलु,
रोज भनेपछि
भनिसक्यो बिचरा कति भन्नु।
मैले त आफ्नै ज्यान मात्रै बोकेर लिएर आएको, अब मैले चाहिँ ल्याउने।
ऊ यता पनि अर्को बहिनीले यहाँ ल्याइछन् सेम तिन बहिनीको छोरीले तिन बहिनी।
ए यता पनि रहेछ। लु मेरो फेरि यता छ, यता खतरा कस्तो राम्रो रहेछ त यो। ल यस्तो मौका कहिले आउँदैन गाइस, अनि त्यही भएर एकदम मेमोरी क्याच गर्नको लागि सबैजनाले हेरिदिनु होला, एकदम झन्झट नमानिकन। हामी एकदम फ्यामिली ग्यादरिङमा छौँ, सबैजनाले हेर्नुहोस् ल लास्टसम्म।
कति राम्रो बुढी पहाडको जस्तो भाइ।
प्योर। आहा, कति मजा, कति मजा।
त्यो सिमी त हो नि पहाडको त्यहाँ मिसिएको तल। त्यहाँ मजा मजा नभन तल।
यहाँ भान्सेले निहुरिन नसकेर हैरान छ।
मजा।
त्यो भातको कुकर दिनु।
अनि हाल्ने हो र तुरुन्तै भाउजू।
अनि केटाकेटीलाई केटाकेटीलाई दिइहाल्ने हो के, त्यही भएर त मिना बिचरा ढिलो भयो नि त उसलाई, हामी पो ढिलो आइयो र। भात पस्किने भाँडो
खाने यहाँ खेला पारे ल।
के रे बाबु,
भात पस्किने भाँडो
भ्लगर बन्नुपर्छ भनेको कि मिसलाई।
के अरे
अहिले त जमानै भ्लगरको छ, अनि के गर्नु?
यो ल्याउ त।
ऊ निहुरिन नसकेर यहाँ मोटाएर निहुरिन नसकेर।
त्यो उ थिएन सानो उ छ नि,
टिप्स एन्ड ट्रिक्स।
के बुवा?
के अरे
ऊ ऊ
गाडु छ नि त्यो सानो।
ऊ ऊ ऊ ऊ
ऊ ऊ मात्रै मामालाई अडेसलाई अझै पछाडि बसेर अडेस लाए नि हुन्छ मामा हजुरले त।
सामाले पनि डाइरेक्ट माम खान्छस्।
यहाँ यता खाना लगाउने कार्यक्रम हुँदैछ गाइस।
यहाँ कति
ल गाइजहरू, एकदम मिठो अचारको आवश्यक छ।
अझै सबैजना आइपुग्नु भएको छैन, सबैजना बसेपछि रमाइलो हुन्छ।
म जान्छु यो मेरो
म सफा धुलाएर ल्याउनु पर्यो। कतिवटा धुम है?
चपचप भयो होला।
त्यो राख्दा राख्दै उ भयो।
अँ चाहियो भने अरू कठै बरे
खै एउटा चम्चा यता
यस्तो फोहोर के।
छिटले बटुका काट्दैन खत्रो खत्रो काट्यो भने निकालियो नि।
हाम्रो यस्तै चल्दैछ, हाम्रो यस्तै छ पारा। मान्छे रे गएर कत्रो लगा।
तपाईँलाई दाल हाल्ने माग्दै खाँदा माग है।
मामा लिनु त
सुँगुरको मासु
साम्बुवा
दिदी, सुँगुरको बोसो च्वाप्प च्वाप्प।
ल खाऊ बा, खाऊ बाबु।
जानु मुकबाङ भिडियो।
सुँगुरको मासु च्वाप्प च्वाप्प गाइस। म गर्न पर्यो।
यो कसको भात? यता छोप्ने।
के
यो भात कसको?
के भातले खाने?
के रे?
भात त काँचो भएछ क्या।
ओ नातिलाई भात हाल्नु।
किन हाँसेको तिमीले?
ए बरेर छ्या।
काँचो होइन, ठुलो धेरै भयो।
म पखाइ भएर देख्न होइन ल,
भन्दा कतिले त म छु के रे।
यति हाँस्न पाउने रहेछ यहाँ।
अघि नै हँसाइदिएको मन।
रमाइलो।
या मेरो साथीले मलाई सिकाउँछु भनेको थियो, तर हामीहरू कलेजमा अनि मैले भनेको तिन चारजना।
भनेको के इजारा छर्राले हान्ने जस्तो भएछ भात रे।
अँ होइन, माइली हजुरले यस्तै त के अरे पकाउनु,
बोतलको पानी यहाँ हात धुनु।
माइली हजुरले यस्तै पकाउनु दाइलाई गिलो चाहिने।
केही हुन्न, यति हात धुनलाई।
ए टाढाको चाहिँ नदेखेको।
तपाईँ
मामाले पढ्न जान्नुहुन्छ सबै बाइबलहरू? नेपाली सबै पढ्नुहुन्छ हजुरले?
सानो बुवा।
हजुर कति सालको अरे?
नमस्ते।
10।
अहिले कहाँ पोखरा हुनुहुन्छ?
हजुर, 82 माइनस 10 गर्नु न, 72।
के त्यो पुस गरेको छातीमा
दाइलाई पछाडि यहाँ ढाडा यहाँ सिधा घोडा राख्ने अनि यसो गराउने,
कसले ढाडमा घुँडा त्यसो गर्दाखेरि अलिक एकछिन त्यो हल्लिँदो नि त अलिकति सास फेर्न
अलि बिसेक हुन्छ।
हल्लिने होइन नि, अनि सास फेर्न सजिलो भयो।
हल्लिँदा खुलो नि त सास फेर्न मामालाई सास फेर्ने नलीमा रगत जम्यो, जस्तो भएर बसेको।
रगत जमेको,
रगतको फोका के फोका, यस्तो पोका
यत्रो यत्रो डल्ला थियो के
यस्तो फक्क फक्क होला के
यस्तो क्या ठ्याक्क रगतको यस्तो नल्की, सास फेर्ने नल्कीमा अनि रगत पोका परेर बसेको क्या। अनि त्यसलाई पगाल्ने अनि इन्जेक्सन दिएर अनि त्यो पगाल्दै
हो। त्यही भएर ठाउँ भनेको ठाउँ हुन्छ। गाउँमा भइदिए भए तपाईँ सर्लक्कै जानुहुन्थ्यो।
पाल्पाकोले त त्यही फुफू गर्ने त त्यहाँ थिएन नि।
पाल्पाकोले त दम भएन, दमको दबाई दिएको
अनि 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 ठाउँको भनेको ठाउँको हुन्छ, गाउँमा भए।
दमको त अनि 4 वर्ष भएको थियो नि दमको दबाई गरेको। अहिले मामाले दम समका दबाई खानुहुन्न।
दम भए पो खाने त।
रगत पातलो हुने बनाउने दबाई खानुहुन्छ होला।
मुटु 35 कति कति थियो, कति पर्सेन्ट थियो अरे, जम्मा 35 कति अलि कम थियो अरे, त्यसै राम्रो भयो।
नानी त्यतिखेर उहाँ के अरे डाक्टरले भनेको नि त्यतिखेर त के अरे त्यो फोका फुटेर टाउकोतिर गयो भने मर्छ, तलतिर झऱ्यो भने मर्छ भनेर त्यो नफुटाइकन त्यसलाई पगालेर अनि झारेको।
ए वृद्ध भत्ताले ठिक्क खान पुग्छ दबाई? केटा मान्छेले वृद्ध भत्ता कति वर्षबाट पाउँछ? मेरो बा।
अहिले त 70 वटा।
ए केटा मान्छेलाई विधवा भत्ता दिनुपर्ने खासमा। ए सोल्टिना, तपाईँ र म कतिले फरक छौँ है? कति सालको सोल्टिना? ए त्यो मिनासित रहेछ। टिका चाहिँ मसँग रहेछ क्या होइन भाउजू? टिका र म चाहिँ होला, म 47को।
नगर्दा अहिले त्यो गति भयो, अब भाङ्राको धोती हुन्छ।
नगर्नु होइन।
कसको?
कहाँनिर पठाऊ के?
ए।
भान्जीलाई पठाइदिनु।
ल गाइज, आज म मेरो मामालाई एउटा इन्टरभ्यू लिन लागेको छु होइन। मेरो मामाको सल्लाह सुन्नुहोस् है। मामा, यसपालि भोट केलाई दिने रे?
म त घन्टीलाई।
अनि घन्टीलाई दिनुको कारण चाहिँ घन्टीले के गर्छ जस्तो लाग्छ हजुरलाई?
जे गर्ला।
जे गरे गर्छ भने।
होइन, घन्टी चिन्हमा उठ्ने को हो, को हो भन्ने थाहा हजुरलाई?
छ अलिअलि।
को?
गाउँबाट उठ्नेवाला छ।
होइन, घन्टी चिन्हलाई चिनाएको सबभन्दा ठुलो नेता चिन्नुहुन्छ भन्न खोजेँ मैले।
अझै चिनेको छैन, तर अझै के अरे निश्चित भएको छैन।
रवि लामिछाने भन्ने सुन्नुभएको छ?
सुनेको छ।
हो, त्यो रवि लामिछानेको पार्टी हो घन्टी भन्ने। गाउँबाट को उठ्नेवाला रहेछ घन्टीको?
उठ्ने छन्, वार्डबाट उठ्ने भएको छ, आफ्नो वार्डबाट।
ए ल ठिक छ। हाम्रो मामाको यसपालिको भोट चाहिँ घन्टीलाई हुन्छ अरे गाइज। तपाईँहरूको भोट चाहिँ को कोलाई हुन्छ यसो कमेन्टमा दन्काउनु होला। योभन्दा अगाडि कसलाई हाल्नु भएको थियो रे मामा भोट?
मैले एमालेलाई।
अहिलेसम्म एमालेलाई। अनि यसपालि एमालेलाई चाहिँ किन नदिने?
एमाले गरेर।
एमाले के गरेर?
पुरै गर्यो।
धेरै कुरा गर्यो।
के अहिले चाहिँ एमालेको के कुरा चित्त बुझेन र घन्टीलाई दिन खोज्नु भयो त?
के कुरा भन्ने हो, पोहोर जाने मान्छेले तेरा कति छन् ल, भोट कति छ झिका भनेर जाने झिकाएको, अनि पैसा एक तरफको भाडा जाने दिने भनेर झिकाएको, अब दिएन भनेपछि त्यही भएर म मन
एक तरफको भाडा भन्नाले मामा?
काठमाडौँ गएको मान्छेको एक तरफको भाडा दिने भन्ने भएको थियो।
ए ए ए अँ अँ।
त्यो भाडा दिएन, त्यसो गर्दाखेरि मलाई त्यसैमा जान चित्त दुखेर मैले नदिएको, नदिने भएको।
ए अनि यस्तो पनि हो नि त, अनि धेरैजनाले चाहिँ यसपालि एमाले के अरे जेन्जीको बच्चाहरू मारेको भनेर भन्छ नि त।
भन्छ त मलाई थाहा भएन।
ए के अरे जेन्जी अहिले जति पनि जेन्जी बच्चाहरू उसको भयो नि त, मारिदियो नि त अस्तिको आन्दोलनमा, त्यो केपीले मार्या भन्छ नि त, त्यो भएर हो कि भनेर सोधेको थिएँ खासमा चाहिँ।
होइन, मलाई त्यतिको केही मतलब छैन।
जेन्जी भन्ने चाहिँ थाहा छ कि नै मामालाई?
जेन्जी भन्ने त थाहा छैन।
थाहा छ। हाम्रो मामा पनि एकताकाको एकदमै सक्रिय भने पनि हुन्छ, राजनीतिमा चाहिँ एकदमै चासो दिने व्यक्तित्वमा पर्नुहुन्छ हाम्रो मामा चाहिँ। नेपाली काङ्ग्रेस कहिले सपोर्ट गर्नुभयो नेपाली काङ्ग्रेसलाई?
नेपाली काङ्ग्रेसलाई काशीनाथको पालामा।
जाने काशी के अरे काङ्ग्रेसमा भोट दिने भनेर गरियो। त्यहाँमा त धुनीराज शास्त्री आए। काशीनाथ मृत्यु भएपछि धुनीराज शास्त्री आए। तिनले जाने ल हाम्रो पार्टी यो हो काङ्ग्रेसको भनेर त्यसलाई दिइयो। त्यसलाई दिएर जिताएर रेलीमा जाँदाखेरि मलाई जाने एउटा व्यक्तिले भन्यो, त एमालेको होस् केलाई जाने आइस आज नि रेलीमा भन्यो। त्यसै काण्डमा मैले काङ्ग्रेसलाई छोडेको।
कहानी कस्तो खतरा आयो, कहानी कहानी
माओवादी भन्यो, माओवादी।
अनि माओवादीलाई कुनै कुनै भोट माओवादीलाई दिनुभयो त दिनु भएन?
दिए छैन।
अहिलेसम्म माओवादीलाई भोट परेन होइन?
दिए छैन।
एमालेको सक्रियता कार्यकर्ता भने नि भयो, सक्रिय कार्यकर्ता।
मैले एमालेलाई के अरे उसलाई के भन्छन् अरे माओवादीलाई कोही कोही काम त मलाई गरिदिएको पनि हो, दिने मन थियो।
एमालेलाई?
नै, माओवादीलाई।
माओवादीलाई।
अलिकति एक कुरा चित्त नबुझेर मैले नदिएर एमालेलाई दिएको।
ए ल, यहाँ इन्टरभ्यू चल्दैछ। छ्या, अनि हाम्रो छ्यामाले यता फर्किनु त, मोबाइलको साउन्ड यति सानो बनाइदिनु त सोल्टिना। यसपालिको भोट छ्यामा कसलाई दिने रे हजुरले?
मैले जसले राम्रो गर्छ त्यसैलाई।
भोटिङ कार्डै छैन, कसलाई भोट दिनु?
भोटिङ कार्ड छ।
अहिलेसम्म भोट हाल्नु भएन?
बनाउने
भोट त पहिला हाल्यो हो, अहिले त अब
म त जान्न, मलाई नेताहरू मनै पर्दैन।
लखा।
मलाई मन परे त भयो कि
लुखा। ओ मामाले यसपालिको भोट घन्टीलाई दिने रे। अहिलेसम्म चाहिँ एमालेलाई दिनुभएको रे मामाले भोट चाहिँ, यसपालि चाहिँ घन्टीलाई दिने योजना छ रे मामाको।
म त जसले राम्रो गर्छ त्यसैलाई दिने।
बुवाले यसपालि भोट चाहिँ कसलाई हाल्ने?
मैले त 53 सालबाट अहिलेसम्म दिएको छैन, अब कसलाई दिने?
तपाईँलाई त्यसो भए देश विकासमा यति पनि हात छैन है हाम्रो सानो।
आयो यहाँ।
53 साल 53.5 कतिखेर चुनाव भयो त नि, त्यतिखेर दिएको।
अहिले नि हाम्रो हात चाहिँ होइन।
हाम्रो बुवा चाहिँ अहिले राजनीतिमा अलि बढी चासो राख्ने मान्छे हुनुहुन्छ, त्यही भएर सोधेँ।
अहिलेसम्म भोट हालेको छैन।
मैले नै हाले छैन।
के गर्नु?
बुवा, यसपालि अहिले हाल यसपालिको चुनावमा चाहिँ कसलाई हाल्दा राम्रो होला जस्तो लाग्छ हजुरलाई?
मैले त कसैलाई पनि दिँदैन, मैले त उसलाई दिने, यो गेनालाई।
या ए राजा।
हाल्यो भनेपछि त हजुर साई भन्दै आउला नि फेरि। हो हो, तिनी त हो, तिनी जो। ज्ञान
चुनाव भए हुन्थ्यो जस्तो लाग्छ कि नभए हुन्थ्यो जस्तो लाग्छ मामा?
मलाई त जे पनि एकै हो।
होइन, नभए हुन्थ्यो जस्तो लाग्छ कि भए हुन्थ्यो जस्तो लाग्छ?
भए पनि एकै, नभए पनि एकै, हामीलाई के छ न, हामीलाई चाहिँ नि यस्तो गरेको, हामीलाई भोट दिएको भनेर तिनीहरू आउन्न, हाम्रो घरमा आएर जाने यस्तो गर पनि भन्दैनन्।
चुनाव भएन भने वृद्ध भत्ता दिन्न।
हो, अनि चुनाव भएन भने त तपाईँ
दिएको त उसले हो।
कसले?
यो काङ्ग्रेसले पनि होइन, एमाले पनि होइन, दिएको जाने मदन भण्डारीले हो।
के?
100 रुपियाँ महिनाको 100 रुपियाँ जाने भत्ता बनाइदिएर जाने दिएको 3 महिना काम गर्दाखेरि।
ए ए।
मदन भण्डारीले हो, त्यही भएर
त्यो एमाले तपाईँको मदन भण्डारी।
एकमा एमालेको हो।
एमालेको भए पनि त्यो व्यक्तिले दिएको होइन।
दिएको सिधै।
त्यो जस्तो व्यक्ति एमालेबाट अरू व्यक्ति आएकै छैन राम्रो, अनि त्यही व्यक्ति राम्रो थियो।
त्यही भएर त जाने त्यसैका जाने उसले जाने हड्डी बेचेर खाछन् कै मदन भण्डारीको।
जब जब के जब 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 जब।
अब के गरे, वृद्ध भत्ताको सुरुवात एमाले गरेर रहेछ। अब अहिले आएर यो कति साल अरे? 82, धन्नै 65 भनेको त्यसमा 82 सालमा आएर यसपालि चुनाव चिन्ह चेन्ज, मामाको भोट यसपालि घन्टीलाई बजाइदिने होइन त?
मैले त ड्याम्की ड्याम्की।
त्यतिखेर के भन्छ उसले भन्नु न।
यसरी के गरे एमालेलाई किन एमाले
कसले को गर्ने जस्तो आउँछ त्यसैलाई दिने।
यसपालि चुनाव भए जस्तो मलाई चाहिँ भए हुन्थ्यो जस्तो लागेको छ यसपालि चाहिँ।
चुनाव त हुनपर्छ होइन, तर यिनी पुराना यी थोत्रा मोत्रालाई अनि गुल्टाइदिएर अहिले नयाँ आउनुपर्छ क्या, नयाँ युवाले गर्नुपर्छ क्या।
हो, अलि हो।
राम्रो हुनु पर्यो नि, कोही पनि राम्रो छैनन्।
सही हो, सही हो।
हो, त्यो
होइन
अब होइन, यत्रो वर्षसम्म के गरे यो
कुरा चाहिँ म पनि
जाने कुरो यसो गर उसै गर, सबै जोगी म र मेरै म भर हुने उनै पुराना।
बुढाखाडाले?
उनै पुराना।
त्यही भएर तिनी पुरानालाई हुन नदिएर अरू नयाँ
अहिले पनि त्यही आउँछ।
अहिले पनि जितिसक्यो अध्यक्ष,
आउन पर्ने हो क्या। हँ?
के अरे सभापति ओलीले नै जित्यो।
होइन, त्यो त चुनाव, त्यो चुनावसम्म जे पनि हुन सक्छ।
कसले? होइन, यो
को हो अध्यक्ष?
के अरे संसद पुनर्स्थापना पनि हुन्छ।
अब खास गरी त यी चुनाव पछाडि हो पनि। अब यो के पुराना विचार भएका मान्छेहरू हट्नु पर्ने हो क्या।
अब यिनीहरू नेपाली काङ्ग्रेस र यिनीहरू दुई तिहाईले फेरि संसदै
अब नयाँ विचार, नयाँ यो युवा नयाँ जोस हुन पर्ने हो
पुनर्स्थापना होला।
ए छोडिदिउँ त्यस्ता अब राजनीति
क्या। अब त
त्यो भयो भने फेरि यिनीहरूले
अब जाम अब।
होइन, यत्र वर्ष उनीहरूले के गर, अझै पनि भित्रभित्र त्यही भन्छन् होइन।
संसदले
अनि के गर, जेएनजीले कति मारे के के गर अरे।
संसद
अनि अस्ति त रिस उठेर मलाई ए जेएनजीले के अरे, जेएनजीको हातमा के थियो?
हो त।
कलम र ब्याग थियो, कलेज ड्रेस थियो जेएनजीको हात।
बिचरा हेर्नु त
त्यतिखेर नमारे भए त कहाँ हुन्थ्यो अर्को
जेएनजीले कसलाई हान्यो, कसलाई मार्यो भनेर मार्छ र कसो कुराहरू राखेको माऱ्यो। रातभरि गएछ र माओवादीले लिएर गएछ र त मजा रातभरि।
पेरिस डाँडामा
ए तिमीलाई रातभरि त्यही सिकाएर पठाए बाबु। अनि त्यही एक्सिडेन्ट हुन्छ, त्यही किचिम छ, हो कि होइन? मान्छेलाई हिँड्ने ठाउँ छैन।
तर जसले जेसुकै भन्यो मलाई चाहिँ ब्यालेन्स, मैले साँच्चीकै हुन त म गवार हो कि के हो थाहा भएन, यो के भन्छ अरे मेयरको के काम हो भन्ने मैले बालेन शाह आएपछि मात्रै थाहा पाएको।
फोहोरो, त्यो फोहोरो हेर्न, त्यो फोहोरो कस्तो थियो, अहिले कति क्लियर भएको छ सडक। अनि
स्थानीय नेतृत्वको
अरू त जम्मै
जसले जेसुकै भने बालेन शाहको काम अहिले काठमाडौँ हेर्नु न कति सफा भएको के, तार सार छैन।
काठमाडौँमा आयो त त्यो तार सार केही पनि छैन कि
खोला हेर्नु न, खोला तिनी ढल्मिसाका गनाउने खोला अहिले कति सफा बनाएको।
यता सुन, यता सुन, 2800 जनाले हाजिरा गरेर मात्रै तलब खाने
यत्र दिन हो नि।
अनि
त्यस्तो गराएको पार्टीले।
हो
ऊ बालेनले आएर के गर्यो भने काम गर्ने भए दिन्छु, नत्र भने दिँदैन भनेपछि फटाफट काम गर्न सुरु गरे,
हो, ठिक हो।
त्यो भयो।
सबै भयो।
अनि त्यो पहिलाकै यो कुलमानले अनि त्यो बत्ती मार्दै हिँड्यो नि होइन, अनि त्यसको काम कार्यालय कार्यालय बत्ती मार्दै हिँड्ने हो भन्दा कति विरोध गरेको थियो।
बत्ती काट्दै भन न, मार्ने भन,
बत्ती काट्दै हिँड्यो, त्यति बत्ती मार्दै हिँड्यो भन्यो भने त्यो काट्दै हिँड्यो। उनीहरूलाई चाहिँ प्रत्येक अगाडि हिटर
लोन काट्दै
अँ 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 अँ
18 24 घन्टामा 18 घन्टा
हामीलाई चाहिँ 18 घन्टासम्म लोड सेडिङ
लोड सेडिङ।
नपराउनु न, तराईमा त झन् कस्तो हुँदो भन्नु न
सब थियो क्या छ। कति लाग्यो
अनि
ल।
सुन्न, कति मेरो आगो लाग्यो, कतिचोटि लाग्यो पसलमा आगो।
अनि
त्यो ऊ धन्न परमेश्वरको अनुग्रहले नानी त्यो सोकेसमाथि आइरन यस्तो ढुङ्गामा राखेर जलेर रातो ढुङ्गो भएर त्यो सोकेसको माथिपट्टिको सबै
त कतिचोटि ड्युटी जाँदाखेरि पानी तताएको बाल्टिनमा, आउँदाखेरि त कार त्यो बाल्टिन साल्टिन कता गएर त्यो रडले कतिचोटि आगो बले मेरो त पहिला।
कहाँ
अनि त्यत्रो 18 घन्टा लोड सेडिङ गराउने ठाउँमा अहिले आएर त्यत्रो कुलमान घिसिङले हेर्नु त अहिले कम त
ल हेर त,
त्यसले
गरे।
लाज हुन्छ कि हुँदैन मान्छेलाई?
होइन योजना गरेको त के के
लाज यिनीहरूलाई कहाँ हुन्छ जम्मै यी अहिले भन्नु सेरेले हामी त हेरेको मान्छे यही त्यत्र है डढेको, हामीले लर्रै हेरेका मान्छेलाई त इआई भन्ने मान्छेलाई यिनीहरू त
ल हेर त।
पैसा सेरेका घरमा पैसा उडेको एआई
उडाइदिएको थियो के अरे इआई बसेर त सिङ्गापुरमा गर्नलाई इआईले कसरी उडाइदिएको थियो ऊ लौ जा।
बुढाको
अझ अर्को कुरा के भनेको थिएँ, के अरे ए त्यो दिमागले के भनेको थियो?
बेइज्जत बेइज्जती चाहिँ होइछ के
देखाइदिएको थियो त, त्यो पछि देखाएको थियो त, त्यो उस ट्याङ्कीबाट निकालेको
लकर सकर होइन के, लकर सकर होइन, ए सरेर खोल्ने बित्तिकै त्यो पैसा देखेर त ढङ्गै ढल्नै ढलिन भनेर कति हँसाएको थियो, ढल्नै ढलिन अरे के।
देखेको छु के, हररत्तै झरेको सबै हो के। यस्तो ट्याङ्की रहेछ, त्यो चापी खोल्ने बित्तिकै त त्यो गड्डी गड्डी के त्यसै माथि माथि पैसा त।
त्यति पनि हुन्छ र पैसा राते बाढीले गर्दा के पैसा त्यति रे पैसा त अरे त्यो
होइन थिएन।
हो त्यतिखेर तिमी
त्यो म 6 वर्षको त थिएँ नि,
पैदल कहाँ के अरे नलपुर कता त गएका हो, ए पैदलै पुगेका हो।
आमाको पैसाले गएको नि।
आमाको पैसाले गएको।
आमाले के अरे बुटोलमा बालाई चाहिँ ठगेछ के अरे सुन भनेर त्यो पितलको चोक्टो यत्रै यत्रै दिएर भयो जतिको पैसा खाता खुत्ता लैदियो के अरे।
हो, एउटा डर त थियो।
अनि त्यहाँबाट त पछिबाट त ल अब एउटा गल्ती भयो, पछिबाट बुद्धि आएछ बुढा मान्छेलाई। अनि मान्छेले ठग यो यस्तो सुन भनेर यस्तो दियो पैसा जति गयो।
के
अब तिमीहरूसँग पैसा छ भने जाने क्या, होइन भने अब हिँडेर जाने घर भन्ने।
बुवाले, हाम्रो बुवाले।
अनि त्यहाँबाट बुटोलबाट सालझर्नी गाडीमा गयो आमाले, आमासँग पैसा धन्न मामाले दिएको पैसा रहेछ। अझै आमाले पनि मामाले दिएको पैसा पनि एउटा रक्सी पार्ने ताउलो, एउटा डेक्ची किनेर, अनि त्यहाँबाट फेरि अरू बाँकी धन्न राखेको रहेछ नि त्यही पैसाले गयो।
कति वर्षको हुनुहुन्थ्यो त्यो बेला?
6 वर्षको थिएँ।
मेरा बा,
हाम्रो आमा र बाउ झगडा हारेर अरे, ए बल्ल नवलपुर भन्दा त्यहाँ मामा घर रहेछ अरे होइन, हाम्रो बुढो माउली रहेछ
हाम्रो बुढो माउली नवलपुर हो।
नवलपरासी।
नवलपरासीको नवलपुरमा आइछ, नवलपुरको मामा भनेर मलाई त, म त सानो थिएँ अरे, छोडेर गएर त्यो सूर्यको आमाको दुध खाएको भएर त मलाई नातिनी भनेर सूर्य भाइ भयो के।
हो। हो हो।
ए
अनि पछिको
हाम्रो आमा ए मलाई बोकेर जान लाग्यो अरे, बाबाले मलाई तानेछ, लौ त ला तेरो छोरी आएर तयारै उचाल भनेर एक्लै टाप यत्रै नानीलाई छोडेर त टाप।
तेरो छोरी तै राख भनेर गएको हो।
नवलपुरको
त्यतिखेर दिदीको फोटो छ नि, मैले अहिले देखिनँ त्यो फोटो, त्यहाँ राखेको छैन।
पहिला राम्रो थियो नि, मक्क फोटो थियो।
ए
यस्तै सिङ्गल फोटो थियो।
हाम्रो चाहिँ हाम्रो बाजे बजै चाहिँ किन मगर कुरा नबोले होला?
अनि त्यो दिदीले यस्तो कपाल यस्तो मिलाइदिएको मलाई थाहा छ। त्यो फोटो स्टुडियोको मान्छेले यो यसरी दिदीको त्यो कपाल
मैले माउलीलाई देख्ने
कति राम्री हो के, हाम्रा त आमा बाजेकै मुखतिर गयो।
मिलाएर फोटो खिचेको, अनि फोटो खिचेको।
छ्यामा हाम्रो बुवा बुवाईलाई सोध्नु भएन हामी मगर कुरा किन नबोलेको भनेर?
कसले सिकाउनु?
पहिल्यैदेखि नबोलेको,
पहिलाका बाजे बोजूले बोल्न
पहिला पहिलाका बोले पछि यस्तो भयो कि यताका मान्छे उता, उताबाट यता आउँदाखेरि त्यहाँबाट आफ्नो भाषै बिर्सेका हुन् क्या।
सरेर होला कि होइन, बसाइ सराई गरिसकेपछि।
बसाइ सराई भन्दा दुईवटा परिवार बोले छोराछोरी अब अन्य छोराछोरी
यस्तो हुन्छ के, अब पहिलाको पुर्खाले बोल्यो, पछि पछिकाले अब यो खस भाषा बोल्दै गएपछि त्यो गयो क्या। अनि त्यो छोड्यो क्या आफ्नो भाषा छोड्यो।
जस्तै अब हामी बुढाबुढी बोलिरहियो होइन, अब नानीहरूले बिस्तारै सिकेनन्।
अब नानीहरूलाई नसिकाएपछि त गयो त्यत्तिकै, त्यस्तै भएको।
अब हामीले चाहिँ नानीहरूलाई जति बेला पनि आफ्नो भाषा सिकाइरह भए त हुन्थ्यो होइन। अब उनीहरू आफ्नो भाषा खस भाषा बोले, अब हामी पनि त्यही भाषा बोलिदिँदै जाँदाखेरि नानी सिकिदियो, त्यसरी गयो।
तर कति दुःख लाग्छ हामीलाई मगर कुरा नआउँदाखेरि।
त बिहान
झोरले भन्न त आउँछ नि, कुलेलाई भन्न आउँछ नि।
कुलेलाम रे, कुलेलाम होइन होला छ्यामा, कुले होइन, कुले लुङ्गा, कुले लुङ्गा हो कि के पो भन्छ हो?
जसले पनि कुलेलम भन्ने
ए कुलाङ्गाले हो कि खोइ समथिङ के भन्छ हो?
इलेक्ट्रानी हो कि के के भन्छन् के
हो हो हो, इलाक रानी चाहिँ मिल्यो।
भनेको यता आइज।
अनि कुलेलम भनेको,
कुलेलाम, कुलेलाम नै भन्छ सोल्टिना।
कुलाकाले भनेको कता हो?
कुलेलम भनेको के हो?
कुलेलाङ त मलाई थाहा छैन।
दौडिने। यहाँ सुन, कुलेलम भनेर यो भाषा नि छेत्री बाहुन सबैले भन्छन्, कुलेलम भन्छन्, त्यो मगरे भाषा हो।
कुले अनि भात खाइ
भर्खर भर्खर उडाउने।
पादेर पादेर गनाएन नखिच्न भान्जी, त्यो बेइज्जती।
छि त पादेको कुरा हालेको त न, ओ डिलिट गर्न नि।
हाम्रो चाहिँ जाने बेला भएको छ होइन मामा? मामाले लट्ठी बोकेर भित्र आइसक्नुभयो, पुरा रेडी तयारी अवस्थामा हामी जानु लागेको।
ए होइन, यो त ए त्यो बुढोकैमा
ओ हेलो, एक्सक्युज मी, my ठुलो मम्मीको क्युटी पाइ छोरी।
मेरो छ्यामाको क्युटी पाइ नक्कली बहिनी।
हाम्रो चाहिँ अब सबैजना गइसक्नुभयो, हामी लास्ट लास्टमा छौँ। यतिजना हाम्रो सोल्टिना हुनुहुन्छ, मेरो छोरी, दिदीको छोरी, अनि हाम्रो बाबु, अनि यो भाउजूहरू भित्र हुनुहुन्छ होइन।
त्यहाँ बुढोकोबाट फोन आउन।
अनि अरू चाहिँ जोस करिब करिब गइसक्नुभयो गाइज।
सोल्टीलाई जा, म यहाँ मेरो सोल्टीलाई गर्छु ल।
अब हिँड्ने कार्यक्रम तर्खर हुँदैछ हाम्रो।
हजुर, फेसबुकमा त सबै थाहा।
मामा चाहिँ यो जवानी हुने यो उमेरसम्म पनि यति जवानी क्या हाम्रो मामा चाहिँ। के खानुहुन्छ मामा?
आउनु होला माथि है।
रक्सी हो न, होइन मामा? रक्सी।
घुम्तीमा झरे हुन्छ क्या। हजुरको नाम के अरे? थापा मम्मी छ जेमा।
जाने बेलाको एक गिलास रम चाहियो रे मामालाई। ल ठिकै,
जाँदैन अझै कुनातिर
जाने हो ल, यहाँ तपाईँको गिफ्ट।
गिफ्ट
गिफ्ट बिन्दु भान्जीले गिफ्ट ल्याइदिनु भएको रहेछ नि त।
गिफ्ट। ल बाई बाई मामा, अब राम्रोसँग गाउँमा जानु होइन।
ल
अब कुरा गर्दै गरौँ ल, आउनु न, आउँदाखेरि यसो बसे हुने हो।
आमामामा नमस्ते कन्नेरी भइगयो, हामीलाई त चिन्नै छाडो।
म जेठमा आएर।
ल ल ल हुन्छ, जानु था, बाई बाई।
ल बाई।
लु हामी पनि जाने बेला भयो। ओके ओके सोल्टिना, राम्रोसँग जानु ल, बाई बाई।
त्यो मिक्सर पनि बोकेर गयो नि हुन्थ्यो।
बाइकमा लिएर आउनु भयो।
ए मिक्सर।
मिक्सर। अब चाहिँ हामी जानु जानु आँटेको।
हावा छिर्ने ज्याकेट लगाउनु।
आज हामी हाम्रो माइती घरको रमाइलो यति नै भयो गाइस।
छिर्दैन नि।
छोड्नु दिदी तपाईँ। उहाँ हाम्रो दाई हुनुहुन्छ, भर्खर आउनु भएको छ। अघि नै चाहिँ खिच्न पाइनँ मैले है। अघि बस्ने हाम्रो माइला मामाको जेठो छोरा उहाँ हुनुहुन्छ। अनि हाम्रो दाईको बुढी यता अघि नै मैले देखाइहालेँ, कति राम्री हुनुहुन्छ नि। 40 कटेसी रमाउला भन्दा नि यति राम्री फेरि। ल भर्खर ल अब गएको हामी त। छामा नमस्ते, दाइ नमस्ते।
नमस्ते नमस्ते, भाग्यमानी भए, भाग्यमानी भए।
ल गयौँ सबैजनालाई बाई बाई। अब जानु ल।
अब त
दुःख पायो आयो, दुःख पायो भन्न हुन्न है।
रमाइलो भयो।
रमाइलो भयो, अरू कुरा त्यस्तै हो।
रमाइलो भयो। अहिले चिसा जाँदा दुखाउने भयो नि भने दिउँसो त तातै हुन्छ,
चिसोमा जाँदा दुःख, दिउँसो आउँदा नि त्यति तातो त होइन, चिसो चिसै थियो।
अहिले बेलुका त साह्रै चिसोले हान्छ।
अनि ल बाई बाई, हामी पनि यहीँबाट छुट्टिने होला।
Bye bye.
by बाई, बाई बाई छामा,
कसले त्यो युजिनले किनिदिएको?
बाई।
बाई बुवा, बाई बुवा।
युजिनले
बुवाले हेर्ने होइन, त्यहाँ देखाएको छैन।
ल भाउजू,
मलाई जुत्ता।
भाउजू गयौँ ल, बाई।
यसलाई पनि हो, दैला चाहिँ सोध्नै बिर्सेछ क्या
लड्नु बिचमा छिटो आऊ ल।
ल By
नि।
okay bye.
By, ल बाई, ल राम्रोसित जाऊ।
अब चाहिँ हाम्रो यात्रा घरसम्मको हुन्छ। यति मुनको आगमन भइसक्यो गाइज, यति राति भइसक्यो होइन, एकदमै चिसो छ, लास्टै चिसो छ।
बिर्सेँ कि मैले।
अब कसरी जाने थाहा छैन। अनामनगर किम्चीको छेउमा छौँ हामी चाहिँ।
त्यो नम्बर हेरेर ल्याइयो नि त, नम्बर हेरेर ल्यायो होला अनि।
ल अब
नम्बर त कुमारी।
हजुर, ज्वाइँको खुट्टा दुख्ला।
स्कुटर उता छ।
खानेकुरा यहीँ छोडेर अनि जाने।
होइन,
बाई बाई गाइस, बेलुकाको 9 बजिसक्यो, हामी चाहिँ घरको यात्रा।
हामी चाहिँ घरतिर लागिरहेको।
फाइनली रातिको 9 बजे यस्तो हालतमा आइपुग्यो guys. Thank you, bye bye. Next भ्लगमा भेटौँ न। ओके।